एउटा बुम्पो हेर्छौँ हामी। यो N3 अन्तर्गतको बुम्पो रहेको छ र यो चाहिँ नानी नानी किरु। यो किरु भन्दा अलिकति हामीले सुनिरहेको किरु अर्को एउटा किरिमास भन्ने जुन ग्रुप 1 को भब छ त्योसँग मिल्दो जुल्दो किरिमास हो। किन पनि मिल्दो जुल्दो भन्दाखेरि जसरी हामीले किरिमासको जुन भब ग्रुप 1 को भब छ किरिमास, यसलाई पनि त्यो जस्तै गरी ट्रिट गर्छौँ, तर यो किरु भनेको चाहिँ कुनै पनि भबको पछाडि जोडिएर आउने अर्को किरु हो है त। यसलाई चाहिँ हामीले कसरी बुझौँ भने कुनै पनि काम सम्पूर्ण रूपमा अथवा अन्त्यसम्म गर्नु अथवा हुनु भन्ने कुरालाई विशेष जोडले भन्नको लागि प्रयोग गरिन्छ। राम्रोसँग बुझौँ, कुनै पनि कामलाई अन्तिमसम्म अथवा सम्पूर्ण रूपमा गर्नु अथवा हुनुलाई चाहिँ विशेष गरी विशेष महत्त्वका साथ भन्नको लागि चाहिँ कुनै पनि एउटा भबको पछाडिपट्टि किरु भन्ने जोडिन्छ। यहाँ मैले लेखेको छु, भबमा चाहिँ जुन यो मास छ मासलाई काटिन्छ र पछाडि किरु जोडिन्छ। यो सधैँभरि किरु मात्रै भएर जोडिने होइन, यहाँ मैले किरिमास भनेर लेखेको छु। यसलाई नर्मल्ली किरिमास भनेर पनि चुक्कप गर्न मिल्यो, किरु भन्न मिल्यो, किरेरु भन्न मिल्यो। सम्पूर्ण अघि मैले सुरुमै भने भवनको किरिमासलाई जसरी युज गरिन्छ त्यसै गरी युज गर्न सकिन्छ प्राय धेरै ठाउँमा। र यसलाई अझै राम्ररी बुझ्नको लागि एउटा इक्जाम्पल हेरौँ। खिनौदे N3 no खान्जी जेम्बु ओबय कित्ता। ओबयेरु भयो, ओबय मासको मास्केलाई काट्यो हामीले, ओबय कित्ता भनेको चाहिँ के त भन्दाखेरि हिजोबाट चाहिँ N3 को खान्जीहरू सबै सम्झिसकेँ भनेको N3 मा आउने खान्जीहरू जति पनि थियो त्यो चाहिँ सम्झिसकेँ। जोडले भन्यो, सम्झिसक्ने कुरालाई चाहिँ जोडले भन्नको लागि चाहिँ ओबय कित्ता भनेर प्रयोग गरियो। सामान्यतया ओबय कि यो कित्ता भनेर भन्दै गर्दाखेरि हामीले भन्दा पनि अलिक जोडले धेरै भनिन्छ क्या, ओबय कित्ता भनेर। अर्को एउटा इक्जाम्पल हेरौँ। निहोङ्गो निवा खाजोए किरेनाई कुराई खान्जीगा आरु। यहाँ हामीले के जोड्यौँ त भन्दाखेरि, केमा जोड्यौँ भन्दाखेरि खाजोएरु भन्ने भवमा खाजोए किरेनाई भनेर जोड्यौँ। खाजोएरु भनेको गन्नु, खाजोए किरु भनेको गनिसक्नु, खाजोए किरेनाई भनेको गन्न नसक्नु, होइन त। निहोङ्गोमा चाहिँ के छ त भन्दाखेरि गनेर नसकिने खान्जीहरू छन्। अर्को इक्जाम्पल हेरौँ। ह्याक्किरो हो गोजी खान्दे हासिरी किरेरु त ओमाइमासका। 100 किलोमिटर चाहिँ 5 घन्टामा चाहिँ कुदेर सकिन्छ जस्तो लाग्छ। के भयो त भन्दा हासिरी मासको मास हटायौँ र किरुको हामीले यहाँ किरेरु त ओमाइमासका भनेर सोधेको छ। कुदेर सकिन्छ त, कुदिसक्नु, कुदेर सक्नु, त्यसमाथि पनि किरेरु भनेर हामीले देकिरु के युज गरेका छौँ यहाँनिर। समग्रमा फेरि एकपटक बुझौँ, कुनै पनि काम अन्तिमसम्म अथवा सम्पूर्ण रूपमा सक्नु अथवा हुनु, सक्नु अथवा हुनु भनेर यो पोजिटिभमा मात्रै हुन्छ भन्ने कुरा भएन। सक्नु अथवा हुनु, यसो नसक्नु अथवा नहुनु, नसकिनु अथवा नहुनु आदि इत्यादिमा पनि त्यसरी प्रयोग हुन्छ। जम्मा बुझ्न पर्ने भवको मास्कै हटाउने अनि पछाडिपट्टि किरु जोडेर यो किरुलाई जे जेमा चेन्ज गर्न मिल्छ, किरु, किरेरु, किरानाई, त्यसले चाहिँ अगाडिको भवको मिनिङलाई त्यही अर्थमा ढाल्ने काम गर्छ। सजिलो छ, दोहोऱ्याएर पनि हेर्नु होला, एकदमै धेरै सजिलो र एकदमै धेरै प्रयोग हुने यो एउटा बुम्पो। आजको लागि यति नै, धन्यवाद।